मानेर तपाईँहरू आइदिनु भएको छ। हामीहरू सबै मेरो गृह मन्त्रालयका मेरो सहकर्मी साथीहरू गृह सचिवजी र त्यस्तै नेपाल प्रहरीका प्रमुख आइजी, त्यस्तै सशस्त्र प्रहरीका आइजी, राष्ट्रिय अनुसन्धानका प्रमुख र गृह मन्त्रालयका शान्ति सुरक्षा हेर्ने महाशाखाका सहसचिव, निर्वाचन सेलसँग सम्बन्धित लगायत सहसचिवहरू, सचिवहरू र सबै सहकर्मी साथीहरू हामी छौँ। तपाईँहरूलाई सबैको तर्फबाट म स्वागत गर्न चाहन्छु। र भोलि स्थानीय तहको निर्वाचनको पहिलो चरणको मतदान हुने पहिलो दिन हो, वैशाख 31 गते। 30 वर्षपछि स्थानीय चुनाव हुँदैछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भइसकेपछि संविधानको कार्यान्वयनको लागि हामीले अहिलेको सरकारले संविधानको संशोधन र तीनवटा निर्वाचनलाई हामीले प्रमुख राजनीतिक एजेन्डा मानेर काम गरिरहेको तपाईँहरू सबैलाई थाहा छँदैछ। त्यही सन्दर्भमा स्थानीय तहको निर्वाचन हामीले दुई चरणमा तोकेका छौँ र निर्वाचन आयोगसँग समन्वय गरिकन निर्वाचन आयोगले निर्वाचन सम्बन्धी आफ्नो सम्पूर्ण काम गरिरहेकै छ र हाम्रो काम, गृह मन्त्रालयको काम नेपाल सरकारको तर्फबाट निर्वाचन आयोगसँग समन्वय र सहयोगको सम्पर्क राखेर सुरक्षा प्रदान गर्ने हो। त्यसको तयारी हामीले सम्पूर्ण रूपमा प्रारम्भदेखि नै गरिरहेका छौँ। दोस्रो चरणको निर्वाचन जेठ 31 गतेको लागि छ, त्यसको समेत हामीले तयारी गरिरहेकै छौँ र पहिलो चरणको सम्पूर्ण तयारी हामीले गरिसकेका छौँ। म यसैको सन्दर्भमा भोलि मतदान हुने दिनको आज एक दिन अगाडि तपाईँहरूको सँग भेटघाट गरेर तपाईँहरूलाई र सम्पूर्ण देशवासीलाई, नेपालका सम्पूर्ण मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, मधेस सबै भूभागको जनतालाई, मतदातालाई र विशेष रूपमा प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लाका मतदाताहरूलाई सुरक्षाको बारेमा जानकारी गराउन र मतदानमा भाग लिनको लागि निश्चितताको साथ भाग लिनको लागि अपिल गर्ने उद्देश्यले तपाईँहरूसँग म यो आजको भेटघाट कार्यक्रम राखेको छु। मलाई विश्वास छ तपाईँहरूले त्यही अनुसार नै मतदातालाई र जनतालाई सरकारको तर्फबाट र गृह मन्त्रालयको तर्फबाट यो जानकारी र यो अपिल तपाईँहरूले पुर्याइदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। स्थानीय तहको निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न आवश्यक पर्ने सबै सुरक्षा प्रबन्ध मिलाइएको छ। निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र विश्वसनीय रूपमा सम्पन्न गर्नका निमित्त केन्द्रीय तहमा स्थानीय तह निर्वाचन सुरक्षा योजना 2073-74 तयार गरी सो अनुसारको स्थानीय तहमा वास्तविकता समेतलाई विश्लेषण मनन गरी स्थानीय तहमा समेत सुरक्षाको प्रबन्ध मिलाइएको छ। निर्वाचनको सुरक्षा प्रबन्ध मिलाउन सबै सुरक्षा निकायहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागहरूलाई समन्वयात्मक र प्रभावकारी रूपमा परिचालन गरिएको छ। जनशक्ति व्यवस्थापनतर्फ नेपाल प्रहरीबाट 22,575 जना, सशस्त्र प्रहरीबाट 17,356 जना, राष्ट्रिय अनुसन्धानबाट 383 जना सुरक्षाकर्मीहरू अहोरात्र खटिएका छन्। साथै नेपाली सेनाबाट आवश्यकता अनुसार ब्याकअपका रूपमा सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाइएको छ।
हजुर।
अब क्रमशः तपाईँलाई प्रदेश नम्बर 3, 4 र 6 को बारेमा अलिकति जानकारी गराउन चाहन्छु। त्यसको आधारमा प्रदेश नम्बर 3 मा मतदान स्थल 1780 रहेको छ र मतदान केन्द्र 3490 रहेको छ।
भइरहेको भइरहेको सुरक्षा प्रबन्ध मिलाइएको भन्दैछ।
एउटै मतदान स्थलमा एकभन्दा बढी मतदान केन्द्र हुने व्यवस्था छ। त्यसकारणले मतदान स्थल 1780 र मतदान केन्द्र 3490। नेपाल प्रहरी त्यसमा खटिएको छ 10,376। सशस्त्र प्रहरी खटिएका छन् 8,935, राष्ट्रिय अनुसन्धान 175 र म्यादी प्रहरी 10,590। यो प्रदेश नम्बर 3 मा। प्रदेश नम्बर 4 मा मतदान स्थल रहेको छ 1247। यी मतदान स्थलहरूमा कुल मतदान केन्द्रहरू रहेका छन् 1952। त्यो सबैमा मतदान स्थल र मतदान केन्द्र गरी कुल रूपमा खटाइएको नेपाली प्रहरीको तर्फबाट 7054 जना, सशस्त्र प्रहरीको तर्फबाट 3973 जना, राष्ट्रिय अनुसन्धानको तर्फबाट 115 जना, म्यादी प्रहरीको तर्फबाट 7035 जना। अब प्रदेश नम्बर 6 मा मतदान स्थल रहेका छन् 895, मतदान केन्द्र 1159, नेपाली प्रहरी 5145, सशस्त्र प्रहरी 4448, राष्ट्रिय अनुसन्धान विभागबाट 93 जना र म्यादी प्रहरी 4977 जना। यसरी तिनटै प्रदेशमा गरी प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 6 मा कुल मतदान स्थल 3922 रहेको छ भने ती मतदान स्थलहरूमा कुल मतदान केन्द्र 6641 रहेको छ र यो तिनटै प्रदेशमा नेपाल प्रहरीको तर्फबाट 22,575 जना, सशस्त्र प्रहरीको तर्फबाट 17,356 जना, राष्ट्रिय अनुसन्धानको तर्फबाट 383 जना र म्यादी प्रहरीको तर्फबाट 22,602 जना खटिएका छन्। अब यो माथि उल्लेख गरिएको सङ्ख्या बाहेक 5000 थप जनशक्ति रिइन्फोर्स गरी सुरक्षा व्यवस्थालाई स्ट्रेन्थनिङ गरिएको छ। यो माथि मैले जुन भने त्यो बाहेक 5000 थप जनशक्ति हामीले रिइन्फोर्स गरेका छौँ। सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेना परिचालित छन्। राष्ट्रिय अनुसन्धान विभागबाट सूचनाको सङ्कलन विश्लेषण गरी उपयुक्त निर्णय प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। मत खसाल्ने काम सम्पन्न भए पश्चात मतपेटिकालाई गणना स्थलसम्म सुरक्षित रूपमा ल्याउनका लागि सुरक्षाकर्मीबाट स्कर्टिङ गर्ने प्रबन्ध मिलाइएको छ। यो मतदान भइसकेपछि मतपेटिकालाई मतगणना स्थलमा ल्याउने काम ज्यादै संवेदनशील भएको हुनाले यसको लागि हामीले त्यही अनुसारको सुरक्षा प्रबन्ध हामीले गरेका छौँ र सुरक्षित रूपमा मतदान स्थलसम्म, मतगणना स्थलसम्म हामीले पुर्याउने व्यवस्था गरेका छौँ र यो सबै काम निर्वाचन आयोगको आवश्यकता र उसको समन्वयमा हामीले गरेका छौँ। मतगणनाको कार्यालय पनि सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाइएको छ, त्यो ठाउँलाई पनि कार्यालय पनि। त्यस्तै मतगणनाको परिणाम घोषणा पश्चात विजय जुलुसको रूपमा निस्कने र्याली सभालाई पनि बलियो सुरक्षा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। राजनीतिक दल तथा उम्मेदवारहरूलाई राजनीतिक कार्यक्रमहरू गर्दा स्थानीय प्रशासनसँग समन्वय गरी कार्यक्रमहरू सञ्चालन गर्न हार्दिक अपिल गरिएको छ र त्यसपछिको लागि पनि अपिल गर्दछु। हामीले यो निर्वाचनमा खटिएका सबै निर्वाचन अधिकृतहरू, मतदान अधिकृतहरू, सबै कर्मचारीको सुरक्षा व्यवस्था गरेका छौँ, उम्मेदवारको सुरक्षाका व्यवस्था गरेका छौँ, मतदाताहरूको सुरक्षाका व्यवस्था गरेका छौँ र मतदान हुने स्थल बाहेक पनि बाटोघाटोको र त्यो गाउँ टोलको पनि, त्यो जिल्लाको पनि सुरक्षा व्यवस्थालाई हामीले ध्यानमा राखेका छौँ। किनभने हामीले एकातिर मतदान स्थलमा र मतदान केन्द्रमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने र अरूतिर छोडिदिनु हो भने पनि त्यो सुरक्षा व्यवस्था अधुरो र अपुरो रहन सक्छ। त्यस कारणले हामीले यसलाई कम्प्लिट सिक्युरिटी सिस्टमलाई हामीले कभरेजमा राखेका छौँ र त्यही अनुसारको व्यवस्था पनि हामीले गरेका छौँ। त्यसैले भोलि वैशाख 31 गते मतदान गर्न जाँदा कुनै किसिमको अवरोध उत्पन्न हुन नदिनका लागि नेपाली सेना र सशस्त्र प्रहरीबाट पैदल मार्च, हवाई गस्ती र पैदल मार्ग, हवाई गस्ती र हाई पोइन्ट ड्युटी समेतको सम्पूर्ण सुरक्षा प्रबन्ध हामीले मिलाएका छौँ। आवश्यकता अनुसारको हामीले हवाई गस्ती गर्ने र पैदल गस्ती गर्ने त्यो हामीले त्यो व्यवस्था पनि मिलाएका छौँ भनेदेखि त्यसरी हामीले तीन किसिमको सेन्सिटिभिटीको हामी वर्गीकरण गरेको छौँ: नर्मल, सामान्य, संवेदनशील र अति संवेदनशील। सामान्य, संवेदनशील र अति संवेदनशील हामीले मतदान स्थललाई पनि हामीले वर्गीकृत गरेका छौँ भने त्यही अनुसार स्थानीय तह यो 3 नम्बर, 4 नम्बर र 6 नम्बर प्रदेशमा कुल सङ्ख्या स्थानीय तहको 283 रहेको छ र मतदान केन्द्र अथवा मतदान स्थलको जसरी हामीले सुरक्षाको दृष्टिकोणले सामान्य, संवेदनशील र अति संवेदनशील जसरी वर्गीकरण गरेका छौँ, त्यसैलाई केन्द्रीय विषय बनाएर हामीले स्थानीय तहको जुन भौगोलिक क्षेत्र छ अथवा जिल्ला छ त्यसलाई पनि हामीले त्यही रूपमा लिएका छौँ र त्यसरी नै हामीले सामान्य, संवेदनशील र अति संवेदनशील क्षेत्रहरूमा तदनुकूलकै सुरक्षा प्रबन्ध र तदनुकूलकै सुरक्षाकर्मीहरूको जनशक्तिलाई समायोजन गरेर हामीले परिचालन गरेका छौँ। त्यस कारणले म के तपाईँहरूको मार्फतबाट यो निवेदन गर्न चाहन्छु तपाईँहरूलाई पनि र विशेष रूपमा भोलि मतदानमा भाग लिने मतदाताहरूलाई प्रदेश नम्बर 3, प्रदेश नम्बर 4 र प्रदेश नम्बर 6 का 34वटै जिल्लाका 283 स्थानीय तहका मतदाताहरू दिदीबहिनी दाजुभाइहरूसँग म के अपिल गर्न चाहन्छु भने सुरक्षाको सम्पूर्ण व्यवस्था गरिएको छ। निर्वाचन बिथोल्ने, निर्वाचनलाई बाधा गराउने कसैले पनि हामीले सरकारले राज्यले त्यसलाई हामी नियन्त्रणमा लिने पनि छौँ, नियन्त्रणमा लिइरहेको पनि छौँ र हामीले पूर्ण सुरक्षाको प्रबन्ध गरेको हुनाले म सबैसँग यो भोलिको मतदानमा भाग लिनको लागि म अपिल गर्न चाहन्छु। म आफ्नो तर्फबाट, गृह मन्त्रालयको तर्फबाट र नेपाल सरकारको तर्फबाट यो पहिलो चरणको जुन भोलि वैशाख 31 गते हुन गइरहेको प्रदेश नम्बर 3, 4 र 6 को मतदानको कार्य यो सामान्य घटना नभइकन 20 वर्षपछि हुन लागेको एउटा ऐतिहासिक निर्वाचन हो। सार्वभौम जनताले आफ्नो अधिकार प्रयोग गरी स्थानीय सरकार निर्माण गर्ने यो स्वर्णिम अवसर हो। सरकारले भरपर्दो सुरक्षा व्यवस्था मिलाएको हुँदा ढुक्क भएर आफ्नो मतको प्रयोग गरी यस निर्वाचनलाई सफल पार्न सबै दिदीबहिनी दाजुभाइसँग हार्दिक अपिल गर्दछु। साथै सम्बन्धित सबैसँग यस कार्यमा सहयोगको लागि अनुरोध गर्दछु। पत्रकार साथीहरूलाई पनि त्यही अनुसार यसमा सहयोग गर्नको लागि म हार्दिक अपिल गर्दछु। धन्यवाद।
प्रधानमन्त्री, सेन्सिटिभ एरियाहरू, भेरी सेन्सिटिभ एरियाहरू कति छन्?
हजुर, क्वेसन एन्सर राउन्डको गर्ने कि के गर्ने?
यो लगभग मेरो विचारले धेरै छैन, यो 54-55देखि 60सम्मको जनसङ्ख्या छ।
सिधै हो।
तर यो सुरक्षा सम्बन्धी विशेष व्यवस्था भएको हुनाले हामीले यो कुरालाई अब त्यसरी हेर्दैनौँ। हाम्रो आन्तरिक सुरक्षा सम्बन्ध रहेको हुनाले त्यस अनुसार हामीले व्यवस्था गरेको छौँ। यसलाई धेरै सुरक्षा सम्बन्धी धेरै कुराहरूलाई यहाँहरूले पनि हाम्रो संवेदनशीलतालाई बुझिदिनुपर्छ जस्तो मलाई लाग्दछ। तर जे होस्, हामीले तिनटै क्याटेगोरीमा राखेर मैले आश्वस्त पार्न चाहेको छु सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट कि यसलाई सम्पूर्ण किसिमको फुल प्रुफ सिक्युरिटी हामी ग्यारेन्टी गरेका छौँ र त्यसमा मतदानमा भाग लिन त्यसै अनुसारले सबैलाई अपिल पनि गर्दछु।
गृहमन्त्री।
राति कति बजीसम्म आज राति सर्वसाधारणलाई हिँड्नका लागि कति के व्यवस्था छ अथवा हिँड्न नपाइने छ कि के छ त्यस्तो?
रातिको समाधान किन हेर्नु पर्यो र?
मतदाता होइन,
अहिलेको अवधि भनेको यो मौनको अवधि छ। मौनको अवधि भनेको प्रचार गर्न नहुने र मतदाताले शान्त भएर आफ्नो मनमा भोलिको मतको प्रयोग कुन पार्टीलाई गर्ने, कुन उम्मेदवारलाई गर्ने भनेर सोच्न पाउने जुन मतदाताको अधिकार हो, त्यसमा कुनै बाधा नहोस् भनेर यो मौनताको अवधि हो। त्यसकारण यसमा घुमिरहनु पर्ने त्यति आवश्यक छैन। अब मान्छेको आफ्नो अधिकार हो घुम्ने, त्यसलाई त रोक्न मिल्दैन।
सार्वजनिक स्थलमा।
तर के भनेदेखि चुनाव प्रयोजनको लागि घुमिरहनु पर्ने छैन। सुरक्षाकर्मीहरूले यसको लागि हामीले ध्यान दिने
गृहमन्त्रीज्यू, सुरक्षाको चुस्त व्यवस्था छ भनिरहँदा अब मतदाताले पनि परिचय पत्र लिएरै भोट हाल्ने हो, तर यो सबै कुरा भइरहँदा पनि सार्वजनिक यातायात बन्द चाहिँ किन त?
मैले यो धेरै पहिलेदेखि सार्वजनिक यातायात गर्दाखेरि निर्वाचनमा र मतदातालाई यसमा धाँधली हुनसक्छ, यसमा बाधा हुनसक्छ भनेर यो निर्वाचन आयोगले नै यसको लागि गरेको हो व्यवहार। यो त गृह मन्त्रालयसँग सम्बन्धित विषय प्रत्यक्ष रूपमा होइन। यो निर्वाचन आयोगले निर्वाचन प्रयोजनको लागि कुन तिथिसम्म के काम गर्ने, कसलाई कहाँ कहाँ घुम्न दिने, उसले सबै दलहरूसँग नै छलफल गरेर, व्यापक छलफल गरेर निर्वाचन आचार संहिता बनाएको हुन्छ र त्यसै अनुसार यो कुन दिनमा यातायात चल्न दिने, कुन दिनमा चल्न नदिने भन्ने कुराहरू त्यही प्रयोजनको लागि गरेको। यसमा हामी सबैले सहयोग गर्नुपर्छ।
हामी सहयोग त गर्नुपर्छ, सर्वसाधारणको काम पनि होला, अरू पनि होला। त्यो अवस्थालाई हेरेर सुरक्षा हामी चुस्त दुरुस्त बनाउँछौँ या यातायात पब्लिक भेहिकल चाहिँ चल्न दिउँ भनेर भन्न सक्ने अवस्था थिएन।
छैन भन्नु खोजेको। पब्लिक भेहिकल चल्यो भनेदेखि मतदाता र निर्वाचनमा दबाब बढी हुनसक्छ, सुरक्षामा खलल पुग्न सक्छ र निष्पक्ष र निर्भीक निर्वाचन हुने जुन प्रणाली व्यवस्था हो, हाम्रो देशको मानसिकता र हाम्रो देशको साधन स्रोत र हाम्रो देशको अवस्थालाई हेरेर त्यो अहिले गर्न सकिएन। र यो कुरा गृह मन्त्रालयले र सरकारले मात्रै निर्णय गर्ने विषय होइन। यो विषय निर्वाचन आयोगको क्षेत्राधिकारभित्रको विषय हो र निर्वाचन आयोगले राजनीतिक दलहरू र सरकारको निकायहरूसँग छलफल गरेर निर्धारण गरेको विषय हो। त्यस कारण यसलाई बेरूपमा लिनु हुन।